प्रकाशको पुस्तक अध्याय 2 को 12 देखि 17 मा भएको खण्डलाई हेर्नेछौँ। प्रकाश 2 को 12 देखि 17 मा पर्गामसमा भएको मण्डलीलाई प्रभु येशू ख्रीष्टको विशेष सन्देशबाट अध्ययन गर्नेछौँ। अनि यहाँ चाहिँ हामीले एउटा सम्झौता गर्ने मण्डलीको विषयमा हेर्दैछौँ। सम्झौता गर्नु भनेको मिलाप गर्नु, तर यहाँ चाहिँ खराबसित सम्झौता गर्ने मण्डली पर्गामोसलाई प्रभु येशूको चेतावनी, हप्की अनि त्यहाँ भएका साँचो विश्वासीहरूलाई केही प्रतिज्ञाहरू पनि छ। यो सम्झौता गर्ने मण्डली पर्गामसमा भएको मण्डलीलाई प्रभु येशूले त्यहाँको प्रतिनिधि अथवा दूतलाई यसरी लेख्नुभएको अथवा यूहन्नाद्वारा लेखेर पठाउनु भएको खबर हामी चाहिँ पढौँ। अनि पर्गामसमा भएको मण्डलीका दूतलाई लेख, जससँग लाग्ने दुई धारे तरवार छ, उनैले यी कुराहरू भन्छन्, तिम्रा कामहरू र शैतानको सिंहासन जहाँ छ त्यहाँ तिमी बस्छौ भनी म जान्दछु। अनि तिमीले मेरो नाम बलियो गरी पक्रेका छौ अनि एन्टिपास मेरा विश्वासयोग्य साक्षी भएका दिनहरूमा पनि मेरो विश्वास इन्कार गरेका छैनौ। उनी तिमीहरूकै बीचमा जहाँ शैतान बस्छ मारिए, तर तिम्रो विरोधमा मेरा केही कुराहरू छन्, किनकि तिमी कहाँ बालामको शिक्षा मान्नेहरू छन्, जुन बालामले बालाकलाई इजरायलीहरूका सामु ठेस लाग्ने कुरा राख्न, ठेस लाग्ने कारण राख्न, अर्थात् मूर्तिहरूलाई चढाइएका चिजहरू खान र व्यभिचार गर्न सिकायो। यसैगरी तिमीसँग निकोलाइटनहरूको शिक्षा मान्नेहरू पनि छन्, जुन कुरा म घृणा गर्दछु। पश्चाताप गर, नत्र म तिमी कहाँ चाँडै आउनेछु र आफ्नो मुखको तरवारले तिनीहरूसित लडाइँ गर्नेछु। जसको कान छ उसले सुनोस्, आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ। जसले जय पाउँछ उसलाई म गुप्त राखिएको मन्नाबाट खान दिनेछु, अनि उसलाई एउटा सेतो पत्थर र त्यस पत्थरमा लेखिएको एउटा नाम, नयाँ नाम दिनेछु, जसलाई त्यसलाई पाउनेले बाहेक अरू कसैले जान्दैन। यो सम्झौता गर्ने अथवा खराबसित मिलाप गर्ने यो पर्गामसमा भएको मण्डलीलाई प्रभु येशू आफूलाई प्रकट गर्नुहुँदाखेरि चाहिँ त्यो मण्डलीकै चरित्रसँग सुहाउँदो प्रकारले आफूलाई चाहिँ प्रकट गर्नुभएको देख्छौँ। यो दुई धारे तरवार, जो लाग्ने तरवार प्रभु येशूले उल्लेख गर्नुभएको छ, यो शब्द चाहिँ त्यो तरवारलाई जनाउँछ अथवा जनाउँथ्यो त्यो बेलामा, जो चाहिँ दुईटै हातले समातेर प्रयोग गर्ने तरवार थियो। अर्थात् यो चाहिँ ठुलो तरवार थियो, यो सानो छोटो खालको तरवार जस्तो थिएन, जो चाहिँ लडाइँ गर्दाखेरि चाहिँ नजिकबाट शत्रुलाई प्रहार गर्न प्रयोग हुन्थ्यो त्यो छोटो तरवार चाहिँ। अनि त्यो शब्द चाहिँ अन्य धेरैजसो ठाउँमा प्रयोग भएछ, हिब्रू 4:12 इत्यादिमा, के अरे एफसी 6 पनि। तर यहाँ चाहिँ यो ठुलो तरवार 6-7 फिट पनि लामो हुन सक्थ्यो। यसको ह्यान्डल नै 1.5 फिट जस्तो काठको ह्यान्डल लामो हुन्थ्यो। अनि दुइटै हात प्रयोग गर्नु पर्थ्यो, जबकि त्यो छोटो तरवार चाहिँ एउटै हातले प्रयोग गर्न सक्थ्यो र अर्को हातमा चाहिँ ढाल बोक्न सक्थ्यो त्यो योद्धाले। तर यो चाहिँ डरलाग्दो तरवारको कुरा गर्दै हुनुहुन्छ। अनि यहाँ प्रभु येशूले चाहिँ हप्काउन लाग्नु भएको छ अनि आफ्नो वचनद्वारा। तर यो सम्झौता गर्ने मण्डलीलाई हप्किदिनुभन्दा अगाडि प्रभुले यस मण्डलीलाई तारिफ गर्नुहुन्छ र उसमा भएको असल कुराहरूको लागि चाहिँ प्रशंसा गर्नुहुन्छ।
के को लागि भने उनीहरू चाहिँ स्थिर भएकोमा, र दोस्रो कुरा चाहिँ उनीहरू एकदमै शैतानिक शक्तिकै उपस्थितिमा र शैतानको विरोधको बावजुद पनि उनीहरू स्थिर भएकोमा चाहिँ प्रशंसा गर्नुभएको छ प्रभुले। अब एफेससलाई पनि तिमीले पहिलो प्रेम छोडेको छौ भन्नु अगाडि चाहिँ एफेससको असल कामहरूको लागि तारिफ गर्नुभएको थियो। अनि यहाँ पर्गमसलाई पनि हप्किदिनुभन्दा अगाडि चाहिँ उसलाई उसको असल कामहरूको लागि चाहिँ प्रशंसा गर्नुहुन्छ। यहाँबाट सिक्छौँ कि हाम्रो प्रभु येशू चाहिँ आफ्नो जनहरूमा भएको असल कुराहरू को लागि चाहिँ तारिफ गर्न एकदम इच्छुक हुनुहुन्छ। त्यसैले हामी चाहिँ कहाँ दोष लगाउँ कसलाई भन्ने तरिकाले हेर्ने बानी नहोस् हाम्रो, चाहे हाम्रो घर परिवारमा श्रीमान श्रीमती अथवा हाम्रो छोराछोरीको जीवनमा अथवा मण्डलीक विश्वासीहरू, हामीले चाहिँ त्यहाँ भएको असल कुराहरूलाई चाहिँ नबिर्सौँ। खालि नकारात्मक कुरामा मात्र ध्यान दिने खालको आदत चाहिँ नगरौँ, किनभने प्रभु येशू यहाँ चाहिँ सुरुमा चाहिँ उनीहरूको असल कुराहरूलाई चाहिँ तारिफ गर्नुहुन्छ। उनीहरू शैतानको सिंहासन जहाँ छ त्यहाँ तिमीहरू बस्छौ भनेर प्रभुले भन्नुभयो। म जान्दछु तिमीहरू जुन ठाउँमा बसिरहेका छौ त्यहाँ चाहिँ शैतानको सिंहासन छ। अनि फेरि अलि तल त्यही 13 पदको लास्टमा चाहिँ जहाँ शैतान बस्छ यसरी चाहिँ भन्नुभएकोबाट चाहिँ के देखिन्छ भने यो पर्गामोसको सहर, यो सहर चाहिँ अब याद गर्नुहोस् एफेसस अनि स्मर्ना, पर्गामोस अनि त्यसपछि यो सातैवटा मण्डलीहरू चाहिँ हालको टर्की भन्ने देशको पश्चिमी किनारतिर रहेका मण्डलीहरू थिए। समुद्रको धेरै नजिक त होइन, तर तैपनि एफेससबाट उत्तरमा त्यस्तै 60 किलोमिटर उत्तरमा चाहिँ स्मर्ना थियो। स्मर्नाभन्दा अनि त्यस्तै कति किलोमिटर अलिकति परै चाहिँ यो पर्गामोस थियो। अनि पर्गामोस चाहिँ शैतानको विशेष अखडाको रूपमा चाहिँ यहाँ बयान गरेको म बुझ्दछु। कोही कोहीले चाहिँ त्यो पर्गामोस सहरको एक ठाउँमा अल्गो डाँडो छ अनि त्यहाँ चाहिँ त्यहाँ पनि बृहस्पतिलाई देवता मानिन्थ्यो हिन्दूहरूले जस्तै, उनीहरूले जुस भन्थे अथवा जुपिटर। अनि त्यसको चाहिँ 50 फुट अल्गो एउटा वेदी थियो। अनि अहिले त्यहाँ देख्न सकिन्छ त्यसको भागहरू, भग्नावशेषहरू त्यहाँ जानेहरूले। अनि कतिले चाहिँ सायद यसको उल्लेख गरेको हो कि भनेर अनुमान गर्छन्, ठ्याक्कै हामीलाई थाहा छैन। तर जे होस् त्यहाँ मूर्ति पूजा चाहिँ व्यापक थियो। त्यहाँ कम्तीमा पनि अझ अरू 3वटा मूर्ति पूजाका ठुल्ठुला मन्दिरहरू थिए पर्गामोसमा। अब मूर्तिहरूको विषयमा सोच्दाखेरि चाहिँ हामीलाई थाहा छ कि मूर्तिहरू आफैमा केही पनि होइनन्, मान्छेको हातले बनाएको ढुङ्गा मुढाको वस्तु हुन्। तैपनि पहिलो कोरिन्थी 10 अध्यायको 20 पदमा मूर्तिको पछाडि आत्मिक कुरा छ भनेर पावल प्रेरितले हामीलाई प्रकट गर्नुभएको छ। यहाँ लेखेको छ कि मूर्ति केही चिज हो र, यो चाहिँ 19 पदमा, अथवा मूर्तिलाई बलिदान चढाएको वस्तु केही चिज हो र। अनि 20 पदमा पावलले भन्छन्, तर म भन्दछु जुन चिजहरू अन्य जातिहरूले बलि चढाउँछन् ती तिनीहरूले परमेश्वरलाई होइन तर दुष्ट आत्माहरूलाई चढाउँदछन्, र तिमीहरू दुष्ट आत्माहरूसित सहभागी हो भन्ने म चाहदिनँ। त्यसैले जब मानिसहरूले मूर्ति पूजा गर्छन् त्यहाँ वास्तवमा आखिरमा शैतानलाई पूजा गर्न पुगिरहेका हुन्छन्। अनि दुष्ट आत्माहरूको मुख्य प्रमुख नै शैतान हो। अनि शैतानको सिंहासन भन्नाले चाहिँ उसको उसको शासन अथवा उसको प्रशासनको केन्द्र सम्भवतः त्यस बेला त्यहाँ पर्गामोसबाट उसले सञ्चालन गरिरहेको थियो। अब यदि त्यसो हो भने शैतानले आफ्नो यस उसलाई संसारको ईश्वर भनेको छ दोस्रो कोरिन्थी 4:4, र त्यस हिसाबले त्यो उसको एउटा प्रशासनिक कार्यहरू उसले सञ्चालन गरिरहेको छ कहीँ न कहीँबाट, अनि सम्भवतः पर्गामोसबाट उसले गरिरहेको थियो त्यो बेलामा। जो हामीलाई यति थाहा छ कि सङ्कष्टकालको समयमा चाहिँ उसको प्रशासनिक केन्द्र चाहिँ यरूशलेमलाई बनाउनेछ। हो, यरूशलेम जहाँ परमेश्वरले आफ्नै नाम राख्छु भन्नुभएको थियो र त्यहाँ तेस्रो मन्दिर पनि निर्माण हुनेछ। त्यहाँ आफ्नो सिंहासन, परमेश्वर सिंहासनमा चाहिँ आफू बसेर चाहिँ त्यहाँ उसले 3.5 वर्षमा यो संसारमा शासन गर्नेछ भनेर चाहिँ दोस्रो थेसलोनिकीमा एकचोटि पल्टाउन सक्नुहुन्छ। दोस्रो थेसलोनिकी 2:4 यो कुरा बताएको छ। दोस्रो थेसलोनिकी 2:4, त्यसले विरोध गर्छ र सबै ईश्वर भनिने अथवा पूजा गरिने भन्दा माथि आफूलाई उचाल्छ, यहाँसम्म कि म नै परमेश्वर हुँ भन्ने कुरा देखाउँदै त्यो परमेश्वरको मन्दिरमा परमेश्वर झैँ बस्छ। अहिले परमेश्वरको मन्दिर इजरायलमा छैन, तर सङ्कष्टकालको समयमा सुरुमै त्यहाँ निर्माण हुनेछ र यहाँ ख्रिस्ट विरोधीले चाहिँ त्यो ठाउँ लिनेछ र शैतानले उसलाई अधिकार दिएकोले यहाँ शैतानले नै आफ्नो सिंहासन चाहिँ त्यहाँ बनाउनेछ भनेर यसरी हामी बुझ्छौँ। अनि प्रभुले यसलाई चाहिँ उजाड पार्ने घृणित वस्तु भनेर चाहिँ मत्ती 24 त्यसलाई त्यसरी बयान गर्नुभएको छ, जहाँबाट चाहिँ महासङ्कष्टकाल सुरु हुन्छ। अनि यहाँ प्रभुले चाहिँ के भन्दै हुनुहुन्छ भने म जान्दछु तिमी कहाँ बस्दछौ। यसबाट हामी देख्छौँ प्रभुले जान्नुहुन्छ, प्रभुले वास्ता गर्नुहुन्छ हाम्रो जीवनको हरेक कुराहरू। अनि हाम्रो शत्रु शैतानको विरोध कति हामीले सामना गर्नु परेको छ, कति गाह्रो छ अथवा कति कठिनाइ छ, त्यो सबै उहाँले जान्नुहुन्छ अनि उहाँको नियन्त्रणमा छ जे उहाँले आउन दिनुहुन्छ हाम्रो जीवनमा। अनि शैतानको यहाँ भारी भारी विरोधको बारेमा पनि प्रभुले उल्लेख गर्दै भन्नुहुन्छ, तिमीहरू यस्तो बेलामा पनि माफ गर्नुहोस्, तिमीले मेरो नाम बलियो गरी पक्रेका छौ भन्ने कुरा गर्न लागिरहनु भएको छ। शैतानले चाहिँ सक्दो गरेको रहेछ जब उसले चाहिँ पर्गामसमा भएको एउटा विश्वासी जसको नामधरी उल्लेख छ एन्टिपासलाई मारेको थियो। अनि यहाँबाट देख्छौँ कि प्रभु येशूले हामीलाई बिर्सनुहुन्न जब उहाँको निम्ति हामीले कुनै दुःख भोग्छौँ। यहाँ नामधरी उल्लेख गर्नुभएको छ, एन्टिपासलाई बिर्सनु भएको छैन। अनि स्मर्णलाई भन्नुभएको कुरा पनि हामी सम्झना गर्छौँ, मृत्युसम्म विश्वासयोग्य रह, म तिमीलाई जीवनको मुकुट दिनेछु। अनि शैतान ज्यादै क्रोधित हुन्छ जब चाहिँ विश्वासीहरू जोशका साथ सत्यतालाई प्रचार गर्छन् र अन्धकारका कामहरूलाई चाहिँ उनीहरूले त्यसको दोष प्रकट गरिदिन्छन्। अनि त्यस बेला हो शैतान एकदम सक्रिय रूपमा चाहिँ विश्वासीको विरोधमा उठ्छ। अनि यहाँ एन्टिपास चाहिँ जोसिलो विश्वासी थिए भन्ने बुझ्छौँ यसबाट। अनि उसले आफ्नै रगतले प्रभुको गवाईलाई चाहिँ पुरा गरे। तर यो पर्गामोसको मण्डलीको एउटा चरित्रलाई तारिफ गर्दै हुनुहुन्छ, यस्तो अवस्थामा समेत तिमीले मेरो नाम बलियो गरी पक्रेका छौ। शैतानकै अखडामा तिमीहरूको बिचमा यस्तो भारी विरोध आउँदाखेरि शैतानबाट तिमीहरूको बिचमा एकजना मारिँदा समेत यहाँ भनेको छ, तिमीले मेरो नाम बलियो गरी पक्रेका छौ र मेरो विश्वास इन्कार गरेका छैनौ। यहाँ दुईटा तरिकाले बयान गर्नुभएको छ, मेरो नामलाई बलियो गरी पक्रेका छौ र मेरो विश्वासलाई तिमीले इन्कार गरेका छैनौ। मेरो नाम भन्नाले चाहिँ यहाँ प्रभु येशू ख्रीष्टको व्यक्तित्वलाई जनाउँछ।
र मेरो विश्वास भन्नाले चाहिँ प्रभु येशूको कार्यलाई जनाइरहेको म बुझ्छु। अनि यी पर्गामसको विश्वासीहरूले दुवैलाई चाहिँ बलियो गरी पक्रिरहेका थिए, प्रभु येशूलाई अनि प्रभु येशूको क्रुसको मृत्यु बौरी उठाएको यो साक्षीलाई, विश्वासलाई चाहिँ बलियो गरी पक्रिरहेका थिए। अनि यो चाहिँ ज्यादै तारिफ योग्य थियो, किनभने त्यस्तो भारी शैतानिक विरोधको बिचमा उनीहरू चाहिँ जिउनु परेको थियो, एउटा गवाई हुनु परेको थियो। तैपनि उनीहरू चाहिँ बलियो गरी पक्रिरहेका थिए विशुद्ध सुसमाचारलाई। र प्रभु येशू ख्रीष्ट उहाँ मुक्तिदाता हुनुहुन्छ, उहाँ मात्रै, उहाँ परमेश्वर हुनुहुन्छ, मानिस बन्नुभयो, पापीहरूको लागि मर्नुभयो अनि बौरनुभयो, यसलाई बलियो गरी पक्रिरहेको थियो। खुसीको कुरा हो। अनि यो बलियो गरी पक्रनु भन्ने शब्द चाहिँ त्यहाँ यसलाई के अरे यो चाहिँ एउटा क्रियापद हो, केही गर्नु, तर यसको नामवाचक शब्द छ, त्यसको माने चाहिँ हुन्छ बल अथवा शक्ति अथवा कहिलेकाहीँ राज्य गर्नु अथवा जे होस् कन्ट्रोल गर्नु, त्यस्तो खालको शब्द आउँछ, नियन्त्रण गर्नु। त्यसैले यहाँ चाहिँ यो क्रियापदको अर्थ चाहिँ के हुन्छ भने एकदम बलियो साथ अनि राम्ररी पक्रिराख्नु। यसको माने चाहिँ हामी चाहिँ परमेश्वरको वचनलाई शङ्का नगरिकन हामी जिउनुपर्छ भनेर सिकाइरहेको छ। पर्गामसले प्रभुको नाम र विश्वासलाई बलियो गरी पक्रिरहेको थियो। शङ्का गर्नु त्यसको विपरीत हो। दोस्रो कुरा चाहिँ जब कसैले क्रिस्चियन विश्वासलाई आक्रमण गर्छ, त्यहाँ साहसी साथ त्यसको सामना गर्न, जस्तो कि एफसी 6 मा हामीलाई भनिएको छ कि विरोधमा खडा हो भनेको छ, सत्यताले कम्मर कसेर अनि सुसमाचारको पाउमा सुसमाचारको तयारीको जुत्ता पहिरेर इत्यादि साहसी साथ आक्रमणलाई, विश्वासको विरुद्धमा आएको आक्रमणहरूलाई सामना गर्नु। र तेस्रो चाहिँ हामीलाई सुम्पिएको विश्वासको निम्ति यत्नपूर्वक सङ्घर्ष गर्नुपर्छ भनेको छ। यो ठिक प्रकाशको पुस्तक अगाडि दुई पन्ना अगाडि यसो पल्टाउनुहोस् त, यहुदाको पत्र 3 पदमा चाहिँ यहाँ पढ्छौँ, यहुदाको 3 मा, प्रियहरू हो, जब मैले तिमीहरूलाई हाम्रो साझा मुक्तिको विषयमा लेख्नलाई हर प्रकारको प्रयत्न गरिरहेथेँ, तब पवित्र जनहरूलाई एकैचोटि सदाका निम्ति सुम्पिएको विश्वासका निम्ति तिमीहरूले यत्नपूर्वक सङ्घर्ष गर्नुपर्छ भनी उत्साह दिँदै तिमीहरूलाई लेख्नु मलाई खाँचो पर्यो। हामीलाई सुम्पिएको विश्वासको निम्ति हामीले सङ्घर्ष गर्नु यो। अनि पर्गामोसको मण्डलीले चाहिँ यो चाहिँ गरिरहेका थिए, यो त्यो विरोधको बावजुद पनि। अनि यहाँबाट सिक्छौँ कि हामीले चाहिँ हामी विश्वासी भएर त्यस्तो बेलाहरू आउँछ जब हामी चुप लागेर बस्नु चाहिँ ठिक हुँदैन, हामीले मुख खोलेर बोल्नुपर्छ। अवश्य नै यदि कसैले चाहिँ तपाईँको विश्वासको बारेमा केही सोध्छ भने, चाहे तपाईँको आफन्त होस्, चाहे त्यहाँ सरकारी अधिकारी अथवा पुलिस किन नहोस्, तपाईँ चुप लागेर बस्नु चाहिँ विश्वासलाई बलियो गरी पक्रेको भन्न सकिँदैन। हिन्दूहरूले भन्छन्, अनि हामीले सुनिरहेको हुन्छौँ, चाहे चिनेको नचिनेको व्यक्तिहरूले, आखिरमा सबै बाटोले स्वर्गमै पुर्याउने त हो नि। अब कतिले यो त्यही सुनेकोले अन्जानमा यो भन्छन्, अनि कुनै शत्रुता तपाईँको विरुद्धमा नहोला, तर जेसुकै होस् त्यो चाहिँ ख्रिस्टको नाम र उहाँको विश्वासको विरुद्धमा चाहिँ आक्रमण हो। अनि त्यस्तो बेलामा चुप लाएर बस्नुहुन्छ कि तपाईँ यत्नपूर्वक सङ्घर्ष गर्नुहुन्छ सुसमाचारको लागि? तपाईँले त्यस्तो बेलामा चाहिँ मनमा नै छोटो प्रार्थना गरेर परमेश्वर मलाई सहायता गर्नुहोस् भनेर त्यसपछि यूहन्ना 14:6 उसलाई सुनाउन सक्नुहुन्छ।
तर हेर्नुहोस् साथी, प्रभु येशूले त भन्नुभएको छ, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउँदैन। अथवा कसैले चाहिँ अब खै अर्को जुनीमा के हुने हो, कति जुनीहरू छ भन्छन्, त्यसरी भन्यो भने तपाईँले फेरि हिब्रू 9:27बाट उसलाई सत्य कुरा बताउन सक्नुहुन्छ। होइन, बाइबलमा त लेखेको छ मानिसको निम्ति एकपल्ट मरण, एकचोटि मात्र मान्छे मर्छ र त्यसपछि परमेश्वरले न्याय गर्नुहुन्छ, त्यसपछि सुसमाचार सुनाउन सक्नुहुन्छ। अनि यो चाहिँ एउटा तरिका हो हामी कसरी प्रभुको नामलाई र प्रभुको विश्वासलाई चाहिँ यी झुटा विश्वासहरूको बिचमा हामीले चाहिँ बलियो गरी पक्रन सक्छौँ। अनि यो चाहिँ हरेक विश्वासीलाई दिएको जिम्मेवारी हो, प्रचारकहरूलाई मात्र होइन। पर्गमसको मण्डलीले बलियो गरी पक्रिरहेको थियो प्रभु येशूलाई र उहाँको सुसमाचारलाई। त्यहाँ विरोध आउँदाखेरि पनि, एन्टिपास मारिँदाखेरि पनि, सायद एन्टिपास यो विश्वासी मारिँदाखेरि कति पर्गमसको सहरका अविश्वासीहरूले यस्तो सोचे कि है, मैले सोच्दै थिएँ मेरो कल्पनामा चाहिँ, ल अब पर्गमसको मण्डली अब बन्द हुन्छ, अब हेरौँ न अब को बाँकी रहला, अब सबैले अब तितर बितर हुन्छन् यिनीहरू, अब यिनीहरू डराइसके। तर होइन, उनीहरू बलियो गरी पक्रिराखे अनि शैतानको उद्देश्य त्यो अवश्य थियो अनि त्यो चाहिँ फेल खायो। मलाई याद आउँछ हामी पालोमा आउँदाखेरि यस्तो सुनिन्थ्यो टिस्टुङतिर, ए यो धर्म भनेको 10 वर्षको लागि मात्र हो, 10 वर्ष यिनीहरू लाग्छन् अनि त्यसपछि लाग्दैन। अब त्यसो भन्नेहरू चाहिँ झुटा साबित भइसके। पर्गमसलाई प्रभु येशूले तारिफ गर्नुभयो, यसरी हामीले हेऱ्यौँ। तर प्रभुले यो तारिफ गरिसक्नु भएपछि यहाँ दुःख कुरा 14 पदमा चाहिँ त्यो तर भन्ने शब्द आउँछ। अब याद गर्नु, स्मर्णाको मण्डलीलाई चाहिँ कुनै पनि त्यस्तो तर थिएन, कुनै पनि उनीहरूलाई चाहिँ हप्की थिएन, खालि उत्साह मात्र थियो त्यो दुःख भोगेको मण्डलीलाई। अनि यहाँ पर्गमसले पनि दुःख भोगेको थियो, तर दुःख भोग्दैमा उनीहरूले गल्ती गरेछ भने त्यहाँ प्रभु चुप बस्नुहुन्न। अब एफेससलाई जस्तै पर्गमसलाई पनि त्यहाँ तर छ। अनि ग्रिक भाषामा चाहिँ तर चाहिँ एउटा कमजोर खालको तर पनि छ, सानो तर, अनि ठुलो खालको कडा खालको तर पनि छ। अनि यहाँ चाहिँ एउटा कडा खालको तर प्रयोग गर्दै हुनुहुन्छ प्रभुले। अनि यहाँ पढ्छौँ 14 पदमा, तर तिम्रो विरोधमा मेरा केही कुराहरू छन्, किनकि तिमी कहाँ बलामको शिक्षा मान्नेहरू छन्, जुन बलामले बालकलाई इजरायलीहरूका सामु ठेस लाग्ने कारण राख्न, अर्थात् मूर्तिहरूलाई चढाएको चिजहरू खान र व्यभिचार गर्न सिकायो। अनि त्यसपछि 15 पद, यसै गरी तिमीसँग निकोलाइटनहरूको शिक्षा मान्नेहरू पनि छन्, जुन कुरा म घृणा गर्दछु। त्यसै 14 पदमा तिम्रो विरोधमा मेरा केही कुराहरू, अनि यो चाहिँ शब्दको माने चाहिँ केही कुराहरू भन्नाले यहाँ पढ्दाखेरि त देख्छौँ यहाँ दुईटा कुरा रहेछ खासमा। अनि दुईटै यो कुराहरू जो प्रभुले उनीहरूको विरोधमा बोल्नु परेको थियो, दुईटै चाहिँ के को बारेमा थियो भने झुटो शिक्षालाई सहिरहेका थिए, अथवा झुटो शिक्षा सिकाउने व्यक्तिहरूलाई त्यहाँ मण्डली सदस्य हुन, उनीहरूको बीचमा रहन, सङ्गतिमा आउजाउ गर्न दिइरहेका थिए। उनीहरूको बीचमा उनीहरूले एक चाहिँ उनीहरूले बालामको शिक्षा मान्नेहरूलाई चाहिँ सहेर बसिरहेका थिए। नम्बर 2 चाहिँ उनीहरूले यहाँ भनेको छ निकोलाइटनहरूको शिक्षा मान्नेहरूलाई पनि सहेर बसिरहेका थिए। अनि हामीलाई यो स्पष्ट यहाँ बताएको छ कि यी चाहिँ निश्चित खालका झुटा शिक्षाहरू थिए। अब एफेससले त झुटा शिक्षकहरूलाई ठाउँै दिँदैन थियो, अनि त्यो ज्यादै असल कुरा थियो एफेससको। तर पर्गमस चाहिँ एफेसस जतिको थिएन, जस्तो थिँदै थिएन यो सवालमा। अनि प्रभुले चेतावनी दिनुभयो यो पर्गमसको मण्डलीलाई कि तिमीहरूले पश्चाताप गरेनौ भने म आफै आएर चाहिँ यी झुटा शिक्षकहरूको विरोधमा म लडाइँ गर्छु। यसको माने चाहिँ अब यो मण्डलीले चाहिँ प्रभु येशू रिसाउनु भएको, दुखित हुनुभएको, त्यो मण्डलीसँग दुखित हुनुभएको अनुभव पनि गर्नेवाला थियो। खालि ल झुटो शिष्यहरूलाई मात्र प्रहार गर्नुहुन्छ मात्र होइन, अवश्य नै त्यो त हो, तर सारा मण्डली यसमा दोषी भएकोले उनीहरूले पनि प्रभु उनीहरूसँग खिन्न हुनुभएको, दुखित हुनुभएको र रिसाउनु भएको कुरा चाहिँ उनीहरूले कसरी अनुभव गर्नेवाला थिए। यसले यो सिकाउँछ हामीलाई कि प्रभु आफ्नो मण्डलीको विषयमा एकदम गम्भीर हुनुहुन्छ। नम्बर 2, यहाँबाट सिक्छौँ कि मण्डलीका विश्वासीहरू, सदस्यहरू चाहिँ मण्डलीमा आवश्यक पर्दा मण्डली अनुशासन गर्न जिम्मेवार छन्। अनि गएको हप्ता चाहिँ सर्दी मण्डलीमा त्यो गर्न आवश्यक परेको थियो। अनि मिना बिक, मैले छोटकरीमा मात्र भनिदिन्छु, को विषयमा चाहिँ यो गर्नु परेको थियो, त्यहाँ झुट र कपटको पापको कारणले। अनि नम्बर 3 चाहिँ शिक्षा ज्यादै महत्त्वपूर्ण कुरा हो। झुटो शिक्षालाई चाहिँ सहेर बस्नु हुँदैन, सम्झौता गर्नु हुँदैन, मिलेर बस्नु हुँदैन त्योसँग। त्यसैले के हुन् त यी बालामको शिक्षा र निकोलेटनको शिक्षाहरू? पहिला चाहिँ बालामको शिक्षालाई हामी विचार गरौँ। अब बालाम चाहिँ हामी पुरानो नियममा हामी धेरै पटक उसको उल्लेख भएको पाउँछौँ, गन्तीको पुस्तकमा मुख्य गरिकन जम्मा जम्मी 60 पटक उसको नाम उल्लेख छ बाइबलमा। त्यसैले हामीलाई उसको बारेमा बुझ्न खाँचो छ प्रभुले त्यसरी जोड दिनुभएकोमा। बालाम चाहिँ मेसोपोटामिया बाटोको एउटा जोखाना हेर्ने झुटो अगमवक्ता थियो। त्यो कुरा चाहिँ व्यवस्थाको 23 अध्यायको 4 पदमा उल्लेख छ। उसलाई मोआबको राजाले भाडामा लिएको थियो। के गर्न? के गर्न भने इजरायललाई श्राप दिनलाई। अब कहिलेको कुरा हो यो? यो चाहिँ इजरायल जब मिश्र देशबाट निस्केर आयो र अब झन्डै 40 वर्ष बितिसक्यो र उनीहरू चाहिँ इजरायलका सन्तानहरू अब प्रतिज्ञाको देशमा प्रवेश गर्ने बेलाको कुरा हो र उनीहरू चाहिँ त्यहाँ थिए, ठुलो सङ्ख्यामा उनीहरू अब रेडी भइरहेको थिए। अनि त्यही बेलामा चाहिँ मोआबको राजा बालाकले ऊ डराएर र उसले विरोध गरेर चाहिँ यिनीहरूलाई श्राप दिनलाई चाहिँ बालामलाई बोलाउँछ परबाट। यो चाहिँ गन्ती 22-23 अध्यायमा पढ्न सक्नुहुन्छ। अब निश्चय नै अब इजरायल जसलाई परमेश्वरले आशिष दिनुभएको थियो, के अरे कसैले पनि श्राप दिएर सफल हुने होइन। तैपनि के चाहिँ गर्न सफल भयो भने, श्राप दिन सफल नभए पनि इजरायललाई बिगार्न चाहिँ सफल भयो। कसरी भने मोआबी स्त्रीहरूलाई प्रयोग गरेर र इजरायलीहरूलाई, इजरायलका पुरुषहरूलाई उनीहरूको मूर्ति पूजाको भोजहरूमा, चाडमा चाहिँ निमन्त्रणा गराएर र त्यहाँ व्यभिचारमा फसाएर इजरायललाई बिगार्न र परमेश्वरको रिस उठाउन चाहिँ सफल भयो। यो चाहिँ गन्तीको 25 अध्यायमा छ। नयाँ नियममा चाहिँ बालामलाई कम्तीमा 3 पटक उल्लेख भएको छ। अनि त्यो हामी हेर्नेछौँ। पहिला चाहिँ दोस्रो पत्रुस 2:15 कृपया पल्टाउनुहोला। दोस्रो पत्रुस अध्याय 2:15 पत्रुसले यहाँ झुटा शिक्षकहरूको विरोधमा चाहिँ चेतावनी दिँदैछन् अनि त्यहाँ बालामको उल्लेख गर्छन्। दोस्रो पत्रुस 2:15 हामी पढ्छौँ, तिनीहरू भनेको झुटा शिक्षकहरू अधर्मको ज्यालालाई प्रेम गर्ने बोओरको छोरा बालामको बाटोमा लागेर ठिक बाटोलाई त्यागी भड्किएका छन्। अनि यहाँ बालामको बाटो भनेको छ। बालामको बाटो भन्नाले चाहिँ के रहेछ?
झुटा शिक्षकहरूले बालामले जस्तै के गर्छन्, उनीहरूलाई बाइबलको अनि परमेश्वरको के ज्ञान छ, उनीहरूलाई परमेश्वरको इच्छा के हो भनेर थाहा छ, उनीहरूले बाइबलमा पढेका छन्, तैपनि जाना जानी उनीहरूले चाहिँ त्यो ठिक बाटोलाई त्याग्छन् कुनै स्वार्थको लागि, जस्तो कि बालाम पैसाको लागि दौडेको थियो, तर ठिक बाटो थाहा भएर पनि त्याग्न। जस्तो कि अहिले सच्चाइ भन्नेहरूको समूहको बिगबिगी छ, अनि सच्चाइको बारेमा सिकाउने व्यक्तिहरूलाई खुदै थाहा छ कि बाइबलमा मूर्ति पूजा गर्नु हुँदैन भनेर लेखिएको छ, तर यो कुरा उनीहरूले चाहिँ बताउँदैनन्। यदि कसैले सोध्यो भने तपाईँको इच्छा, तपाईँले माने पनि हुन्छ मूर्तिलाई, नमाने पनि हुन्छ, यसरी चाहिँ उनीहरूले भन्छन्। अनि उनीहरू चाहिँ सबै स्वार्थको लागि गरिरहेका हुन्छन् यस्तो कुरा। साथै सबै जो जो चाहिँ सेवकाई मा हुनेहरू भन्नेहरूले चाहिँ जाना जानी उनीहरूले ठिक बाटोलाई त्याग्छन् कुनै स्वार्थको लागि भने उनीहरू पनि बालामको बाटोमा छन् भनेर बाइबलले चाहिँ बताउँछ। एकचोटि केही पान्ना अझ पल्टाउनु, अहिलेको यहुदाकोमा जानुहोस् त, यहुदाको 11 बालामको बाटो चाहिँ ठिक बाटो जानेहरू पनि अपराधमा लाग्नु बालामको बाटो भनेको छ। अनि बालामको बारेमा यहुदा 11 फेरि अर्को कुरा पढ्छौँ। यहाँ लेखेको छ, फेरि झुटा शिक्षकहरूको विरुद्धमा चेतावनी स्वरूप यहुदाको 11, तिनीहरूलाई धिक्कार, किनकि तिनीहरू कैनको बाटोमा लागे, ज्यालाका निम्ति बालामको भ्रमको पछि लालच साथ दगुरे र कोरहको विरोध गराइमा नष्ट भए। त्यसैले यहाँ बालाम के अरे ज्यालाका निम्ति बालामको भ्रमको पछि झुटो शिक्षकहरू लाग्छन् भनेछ। त्यसैले यहाँ चाहिँ बालामको भ्रम छ भनेको चाहिँ झुटो शिक्षकहरू चाहिँ बालाम जस्तै हुन्छन्, जो चाहिँ लोभले केही पाउनलाई उनीहरू लोभले अभिप्रेरित भएर चाहिँ यहाँ त्यहाँ दगुरिरहेका छन्, के के गरिरहेका छन्, सिकाउँदैछन्। अनि बालामले चाहिँ बालाक राजाबाट चाहिँ यदि म केही पाउँछु भने थुप्रै सम्पत्ति दिन्छु भनेको थियो राजा बालाकले। अनि ऊ चाहिँ त्यो पैसाको लागि चाहिँ ऊ अभिप्रेरित भएको थियो बालाम। त्यसैले यदि क्रिस्चियन सेवकाईमा कुनै पनि व्यक्ति, पास्टर, शिक्षक, प्रचारक जोसुकै होस्, यदि पैसाको कारण ऊ अभिप्रेरित छ भने ऊ चाहिँ बालामको भ्रममा छ। उनीहरू साँचो प्रभुका दासहरू भन्न मिल्दैन। त्यसैले पत्रुसले चाहिँ बालामको बाटोको विषयमा चेतावनी दिए, ठिक बाटोलाई त्याग्नेहरू। यहुदाले चाहिँ बालामको भ्रमको बारेमा चाहिँ चेतावनी दिए, पैसाको लागि उनीहरू चाहिँ यहाँ शिक्षक बन्ने कामको बारेमा। तर प्रकाशको 2 अध्यायको 14 पद हाम्रो खण्डमा चाहिँ प्रभु येशूले बालामको शिक्षाको बारेमा चाहिँ चेतावनी दिँदै हुनुहुन्छ। देख्नुभयो, त्यसैले बालामको बाटो, बालामको भ्रम र यहाँ चाहिँ बालामको शिक्षाको विषयमा चाहिँ चेतावनी प्रकाश 2:14 पढ्छ। अनि यो भनेको चाहिँ बालामले मोआबको राजा बालाकलाई सिकाएको थियो, शिक्षा दिएको थियो, के गर्न भने इजरायलीहरूको सामु ठेस लाग्ने कुरा राख्नलाई। त्यो चाहिँ 14 पदमा यहाँ पढ्छौँ, जुन बालामले बालाकलाई इजरायलीहरूको सामु ठेस लाग्ने कारण राख्न, अर्थात् मूर्तिहरूलाई चढाएको चिजहरू खान र व्यभिचार गर्न के गर्यो? सिकायो। बालामको शिक्षा भनेको इजरायललाई परमेश्वरको विरुद्धमा पाप कसरी गराउन सकिन्छ, पाप गराउन कसरी सकिन्छ, त्यो गर्न सिकायो। अब यस्तो कुरामा छ नि, जहिले पनि त्यो पाप गर्ने त दोषी नै हुन्छ, तर कसैलाई पाप गराउन डोर्याउनु चाहिँ ठुलो पाप हो। अदनको बगैँचामा आदम हवा दोषी थिए, तर शैतानले जे काम गर्यो उसलाई के भनेको छ भने झुटको बाबु र हत्यारा भनेर चाहिँ दोषियाएको छ। अब बालामलाई थाहा थियो कि यदि इजरायलले परमेश्वरको व्यवस्थालाई, नियमलाई तोड्यो भने परमेश्वरले न्याय गर्नुहुन्छ। मैले श्राप दिन सकिनँ, तर इजरायललाई पाप गराउन सकेँ भने इजरायललाई परमेश्वरले प्रहार गर्नुहुन्छ। अनि यही कुरा बालाकलाई सिकाएको थियो, इजरायललाई यसरी चाहिँ फसाउनु भनेर। अनि यहाँ दुईवटा कुरामा फसाउने अथवा उनीहरूलाई चाहिँ ठेस खुवाउने भन्ने कुरा चाहिँ दुईवटा कुरामा उल्लेख छ। नम्बर 1 चाहिँ यहाँ भनेको छ मूर्तिहरूलाई चढाएको चिजहरू खान उनीहरूलाई चाहिँ लगाउनुपर्छ भनेर सिकाउँछ। भनेको उनीहरूको मोआबको उनीहरूको मूर्ति पूजाले भरिएको भोजमा बोलाउनु, उनीहरूलाई एउटा चाडमा बोलाउनु न। आज पनि संसारले चाहिँ परमेश्वरको जनहरूलाई आफ्नै मार्गमा आफूसँग एकनास हुनलाई बोलाइरहन्छ है। त माया गरेको नठान्नुहोस् है, तपाईँलाई बोलाउँदाखेरि चाहिँ है तपाईँले नाइ भन्न सक्नुपर्छ, भन्नुपर्छ। तपाईँलाई यदि व्रत बन्धमा बोलाइयो भने अथवा छेवर भन्छ कसै कसैले, त्यस्तोमा बोलायो भने एउटा क्रिस्चियन त्यहाँ जाने कामै छैन है। त्यो चाहिँ एउटा धार्मिक एउटा हिन्दू धर्मको रीति हो। अनि जुनै पनि जुन प्रष्ट रूपमा धार्मिक एउटा कार्य त्यहाँ हुँदैछ भने त्यसमा जान हाम्रो कुनै कामै छैन। अनि कुनै पनि सांसारिक खालको मोजमजाको पार्टी पनि विश्वासीको लागि त्यो ठिक ठाउँ होइन। संसारसित एकनासी नहो, संसारलाई प्रेम नगर, संसारसितको मित्र चाहिँ परमेश्वरसितको शत्रुता हो भनेछ। अनि अविश्वासीहरूको बिहेवारीमा अब जानै हुँदैन त भन्न सक्दैन, विवाह सबैको लागि हो, विश्वासी अविश्वासी। तर बिहेवारीमा जाँदाखेरि पनि सावधानी अपनाइनु पर्छ, किनभने त्यो हेरिकन त्यहाँ एकदमै सांसारिक वातावरण अनि रक्सी धोकाई र व्यभिचारपूर्ण खालको वातावरण इत्यादि अथवा परीक्षा हुन सक्ने अवस्था छ भने त्यहाँ होसियार हुनु पर्यो। अनि त्यसैले हामीलाई धेरै पटक बाइबलमा चाहिँ अविश्वासीहरूसित एउटै जुवामा ननारिनु यस्तो खालको चेतावनीहरू दिएको छ। अविश्वासीहरूसँग असमान भएर एउटै जुवामा नजोतियो, किनकि धार्मिकताको अधर्मसँग के सङ्गति, यसरी भनेको छ। यसकारण तिनीहरूका बीचबाट निस्केर आओ र अलग हौ, प्रभु भन्नुहुन्छ, अनि अशुद्ध कुरा नछो र म तिमीहरूलाई ग्रहण गर्नेछु। दोस्रो कोरिन्थी 6:14 अनि 6:17 यसरी चाहिँ भन्नुभएको छ। दोस्रो कुरा चाहिँ प्रकाश 2:14 यो मूर्तिलाई चढाएको कुराहरू खानलाई चाहिँ त्यहाँ के अरे त्यो सिकायो भन्ने कुरा छ भने अर्को चाहिँ व्यभिचार गर्न पनि सिकायो। शैतानको जहिले पनि एउटा प्रभावकारी तरिका के हो भने विश्वासीलाई लडाउन चाहिँ अनैतिक व्यवहारबाट, व्यभिचारबाट। अनि संसारमा आज त झन् यो व्यभिचारलाई प्रोत्साहन दिने धेरै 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 कुरा छन्। सब विचार गर्नुहोस् न। सांसारिक सङ्गीत एकदम व्यभिचारसँग आबद्ध छ वास्तवमा पहिलेदेखि नै। अनि मूर्ति पूजासँग पनि सम्बन्ध छ। याद गर्नुहोस्, जब मोशा चाहिँ दशागीको दुईटा पार्टी लिएर तल आउँदाखेरि के गरिरहेको थिए? उनीहरू त्यहाँ सङ्गीत भइरहेको थियो अनि नाच भइरहेको थियो, अनि उनीहरू नग्नतामा चाहिँ मोशाले देखे उनीहरूलाई, सांसारिक सङ्गीत। अनि अर्को चाहिँ व्यभिचारपूर्ण खालको प्रोत्साहन दिने खालको पहिरन। अनि यो पनि शैतानको एउटा उपाय हो वास्तवमा विश्वासीहरूलाई चाहिँ लडाउनलाई। अनि अश्लील तस्बिरहरू, भिडियोहरू, गेमहरू अथवा फिल्महरू अनि पिउने कुरा, यी सब सांसारिक क्रियाकलापहरू चाहिँ व्यभिचार गर्न सिकाउने खालका कुराहरू हुन्। अनि पर्गामोसको मण्डलीमा चाहिँ त्यस्ता शिक्षकहरू थिए उनीहरूकै बिचमा, जसले चाहिँ योसँग मिल्ने खालको शिक्षालाई मानिरहेका थिए। भनेको मतलब चाहिँ विश्वासीहरूले यस्तो यस्तो गर्न मिल्छ। उनीहरूले अब कुनै कुनै कुरा चाहिँ अब मिल्दैन भन्थ्यो, तर यतिसम्म त मिलिहाल्छ नि। हामी अनुग्रहले बाँचेको होइन र हाम्रो कामहरूले बाँचेको कहाँ हो र? हामीले यस्तो उस्तो नियम मानेर पनि क्रिस्चियन हुने हो र? हामीले सित्तैमा मुक्ति पाएका हौँ। अनि यसरी परमेश्वरको अनुग्रहलाई यसरी जोड दिइरहेको थियो कि अर्कोतिर चाहिँ खुकुलो तरिकाले जिउन मिल्छ भन्ने कुरा सिकाइरहेको थियो। अनि त्यसैले आज धेरै धेरै संसारको मण्डलीहरूमा समलिङ्गीहरूलाई चाहिँ स्वीकार मात्र गरिँदैन, उनीहरू त्यहाँ प्रचारकहरू भइरहेको हुन्छन्। अनि अब सुसमाचारमा विश्वास गर्ने मण्डलीहरूमा समेत, जस्तो कि अमेरिकामा अस्ति मैले पढिरहेको थिएँ, एकजना चक स्विन्डोल भन्ने, म अमेरिकामा हुँदाखेरि रेडियोमा सुन्थेँ, राम्रो प्रचार जस्तो लाग्थ्यो। तर अहिले कहाँ पुगेको छ भने यो चक स्विन्डोल, उसले के भन्छ भने मण्डलीमा चाहिँ यसो गर्नुहुन्छ यसो गर्नु हुँदैन भन्ने नियमहरू हुनु हुँदैन रे। हामी त अनुग्रहबाट जिउने हो नि, कहाँ नियमहरूद्वारा जिउने हो? यसो सुन्दाखेरि हो कि जस्तो लाग्छ। तर विवेचना गर्न नसक्ने विश्वासीहरू चाहिँ यसमा चाहिँ उनीहरू ठेस खान्छन्। अनि यो चक स्विन्डल जस्ता व्यक्तिहरूले सिकाइरहेको छ पहिरनको नियम कहाँ छ र बाइबलमा, अनि सङ्गीतको शैलीहरूको बारेमा कहाँ सिकाएछ र? यसरी उनीहरूले चाहिँ जस्तो सुकै सङ्गीत पनि प्रयोग गरे हुन्छ, अनि हामी पहिरनको बारेमा चाहिँ केही पनि भन्दैनौँ, यो अनुग्रहमा हामी चाहिँ सिकाउँ, हामी विश्वास गर्छौँ भनेर चाहिँ भन्छन्। अनि उनीहरूले भन्छन् कि यस्तो नियमहरू बनाउनु क्रिस्चियन जीवनको सम्बन्धमा चाहिँ यस्ता मसिनाहरू नियमहरू बनाउनु चाहिँ यो व्यवस्थावादी हुनु हो, लिगलिजम हो, यो चाहिँ अनुग्रह होइन भनेर चाहिँ उनीहरूले चाहिँ दोस्याउँछन्। तर हेर्नुहोस्, के बाइबलले जाँच्दाखेरि यस्ता शिक्षकहरू सही हुन् त? मसित एकचोटि तीतस 2 पल्टाउनुहोस्। तीतस 2 को हामी 11 देखि 12 पदलाई हेरौँ। हामी एउटा खण्ड, थुप्रैहरू खण्ड हेर्न सक्थ्यौँ, तर तीतस 2:11 देखि 12 मा तपाईँले स्पष्ट देख्न सक्नुहुन्छ कि परमेश्वरको अनुग्रहले हामीलाई मन लाग्दी जिउन दिँदैन। परमेश्वरको अनुग्रहले हामीलाई चाहिँ जिउन त्यहाँ घेराहरू हालेको छ, छेकबारहरू हालेको छ, सिमानाहरू दिएको छ। हेर्नुहोस् तीतस 2:11, किनकि मुक्ति ल्याउने परमेश्वरको अनुग्रह सबै मानिसहरूकहाँ देखा परेको छ र हामीलाई भनेको हामी विश्वासीहरूलाई यो सिकाउँछ, अभक्ति र सांसारिक अभिलाषाहरू इन्कार गरेर यस वर्तमान संसारमा हामीले आत्मसंयम, धार्मिकता र भक्ति साथ जिउनुपर्छ। परमेश्वरको अनुग्रह भन्नाले हामीले जसरी जिए पनि हुन्छ भन्ने त कदापि पनि होइन। त्यो बालामको शिक्षा हो जसले चाहिँ सिकाउँछ कि हामी क्रिस्चियनहरू स्वतन्त्र छौँ, क्रिस्चियन स्वतन्त्रताको हनन भइरहेछ यहाँ भनेर उनीहरूले चाहिँ जिउने विषयमा त्यहाँ जुन अहिले सांसारिक रक सङ्गीतको पुरै सवाललाई हेऱ्यो भने त्यहाँ आत्मसंयम सिकाइरहेको छैन, त्यसको ठिक विपरीत सिकाइरहेछ। धार्मिकता र भक्तिसाथ जिउन चाहिँ त्यो रक सङ्गीतले प्रोत्साहन दिने होइन, त्यसको ठिक विपरीतमा विद्रोह र अधर्म र छाडा बोली, छाडा जीवन, मन लाग्दी गर्नु, आफूलाई जे मन लाग्छ त्यही गर्नु भनेर सिकाइरहेको छ। अनि रक सङ्गीतकारहरूले त्यही भन्छ, हाम्रो सन्देश त्यही नै हो। त्यसैले अभद्र पहिरन अनि सांसारिक नाच पिउने यस्ता खालको कुराहरू चाहिँ अनि सांसारिक सङ्गीतहरू चाहिँ यी चाहिँ इन्कार गरिनुपर्ने कुराहरू हुन्। परमेश्वर अनुग्रहले इन्कार गर्न सिकाउँछ। अनि त्यसैले अब थोरै समयमा यो निकोलेटनहरूको शिक्षा दोस्रो कुरालाई पनि ठाउँ दिइरहेका थिए प्रकाश 2 अध्यायमा। अनि हामीलाई यो समूहको बारेमा जहाँसम्म थाहा छ खासै इतिहासमा केही भेटिएको छैन यस्तो निकोलेटन भन्ने समूह थियो कि भन्ने। त्यसैले यो समूहको नाम नभइकन यो शब्दबाट नै केही के अरे गलत शिक्षा यो शब्दबाट नै बुझिनुपर्छ भन्ने देखिन्छ। यो चाहिँ ग्रिक भाषामा चाहिँ दुईटा शब्द मिलेर बनेको देखिन्छ, निकोलेटन। निकाओ भनेको चाहिँ जित्नु, अनि लेटी भनेको चाहिँ जाति अथवा मानिसहरू भनेको। त्यसैले मण्डलीमा विश्वासीहरूलाई जित्ने काम अथवा विश्वासीहरूलाई चाहिँ अधिकार गर्ने एउटा जसरी पहिलो पत्रुसमा चाहिँ यसो नगर्नु भनेर मण्डली अगुवाहरूलाई एल्डरहरूलाई चेतावनी दिएको छ। हेर्नुहोस् त, पहिलो पत्रुस 5:3 परमेश्वरको सम्पत्तिमाथि भनेको विश्वासीहरूलाई परमेश्वरको सम्पत्ति भनेको छ, ख्रीष्टको रगतले किनिएकोले परमेश्वरको सम्पत्तिमाथि हक नचलाओ भनेको आफ्नै अधिकारमा भएको जस्तै चाहिँ मण्डली अगुवाहरूले विश्वासीहरूलाई यो मेरै हो जस्तै अनि मेरो अधिकार लाग्छ, मैले उठ भने उठ, बस भने बस, त्यस्तो खालको चाहिँ गर्नु हुँदैन भनेको छ। अनि पर्गमसको मण्डलीमा चाहिँ यस्तो शिक्षा थियो कि त्यस्तो गर्नुहुन्छ, यहाँ कडा साथ व्यवहार गरिनुपर्छ र भनेको मतलब चाहिँ अधिकारसहित भन्न खोजेको र आफ्नै अधिकार लाद्न मिल्छ भन्ने खालको मान्यता राख्ने व्यक्तिहरू थिए। अनि यो चाहिँ गलत हो। पछि गएर चाहिँ क्रिस्चियन इतिहासमा यो झन्झन बढ्दो रूप लियो र रोमन क्याथोलिक चर्चमा चाहिँ त्यसैले त्यहाँ ठुलो भिन्नता राखेको छ। उनीहरूको पादरीहरू चाहिँ एउटा तहमा छन्, एकदम माथिको तहमा। उनीहरूले विशेष लुगा लाउँछन्, उनीहरूलाई चाहिँ के अरे विश्वासीहरूले आफ्नो, भनौँ विश्वास त के भन्ने अब क्याथोलिकहरूले आफ्नो पापधरी स्वीकार उनीहरूलाई गर्छन्। अनि उनीहरूले चाहिँ पुजारीले जस्तै के के गरेर चाहिँ पवित्र पार्न सक्ने, क्षमा गर्न सक्ने रे अनेक अधिकार दिएको छ जो उनीहरूसँग अधिकारै छैन, जो चाहिँ प्रभुसँग मात्र भएको अधिकार चाहिँ उनीहरूले चाहिँ हडपेका छन्। अनि यो निकोलेटनहरूको शिक्षा चाहिँ यही नै देखिन्छ भन्ने धेरै टिप्पणीकारहरूले बुझेका छन्। अनि प्रभुले यसलाई घृणा गर्नुहुन्थ्यो। अब एफेससमा चाहिँ निकोलेटनहरूको कामहरूलाई घृणा गर्थे। निकोलेटनहरूको कामहरूलाई चाहिँ एफेससहरूले घृणा गर्थे, जो म पनि घृणा गर्छु प्रभुले भन्नुभयो। तर यहाँ पर्गमसमा आएर चाहिँ निकोलेटनको काम मात्र होइन, निकोलेटनको शिक्षा नै बनिसकेको थियो। अब यसलाई त मान्यता दिन थालेको थियो अनि त्यसलाई पनि प्रभुले घृणा गर्नुहुन्छ। यसबाट देख्छौँ दुईटैलाई, चाहे शिक्षा होस् चाहे अभ्यास होस्, गलत छ भने हामी घृणा गर्नुपर्छ, ठाउँ दिनु हुँदैन। अनि प्रभुले भन्नुहुन्छ पश्चाताप गर, अर्थात् तिमीहरूको विचार पुरै बदल यसको विषयमा। अनि विचार बदलनु, आफ्नो मन बदलिनु ताकि जीवन बदलियोस्, व्यवहार बदलियोस्, त्यो चाहिँ साँचो पश्चाताप हो। मन बदलिन्छ तब जीवन बदलिन्छ, हाम्रो व्यवहार बदलिन्छ। प्रभुले चाहिँ यी झुटा शिक्षाहरूलाई चाहिँ सहनुहुन्न अनि हामीले पनि सहनुहुन्न। हामीले हाम्रो मण्डलीहरूको शिक्षालाई एकदम विशुद्ध राख्नुपर्छ, नत्र प्रभुले चाहिँ आएर न्याय गर्नुहुन्छ। अहिलेको अवस्थामा हेर्ने भने धेरैजसो मण्डली बनाउँदाहरू चाहिँ सबै सत्य त्यागी हुन् भन्नुपर्छ। उनीहरू प्रभुका मण्डली भन्न पनि मिल्दैन। अब पर्गमस त प्रभुकै मण्डली थियो, त्यसैले त उहाँले न्याय गरिदिनुहुन्थ्यो। तर अहिलेको धेरैजसो मण्डलीलाई त प्रभुले न्याय पनि गरिरहनु भएको छैन, किनभने उहाँको मण्डली पनि होइनन्। बुझ्दै हुनुहुन्छ? अहिले सत्य त्यागमा पुगिसकेको मण्डलीहरू उहाँको मण्डली होइनन्। अनि त्यहाँ चाहिँ अहिले त्यस्तो युगमा जिरहेका छन्। हामी यो सात मण्डली अध्ययन गर्दै गर्दाखेरि सत्य त्याग झन्झन झन्झन बढ्दै गएको देख्छौँ। पहिले चाहिँ प्रभुको के अरे मेरो पहिलो, तिम्रो पहिलो प्रेमलाई छोडेका छौ, शिक्षाहरूमा त उनीहरू अडिग थिए एफेसस, तर ऐतिहासिक रूपमा चाहिँ पछि मण्डलीले त्यो सतावटकोहरू भोगे दोस्रो तेस्रो शताब्दीमा स्मर्णाको मण्डली जस्तै। अनि त्यसपछि चाहिँ पर्गमसको मण्डली जस्तो बन्न थाल्यो, अर्थात् सम्झौता गर्ने मण्डलीहरू चाहिँ वृद्धि हुन थाल्यो। अनि जसको कान छ उसले सुनोस् आत्माहरूले मण्डलीलाई के भन्नुहुन्छ भनेर चाहिँ त्यही केही प्रतिज्ञाहरू दिनुभएको छ। तर मेरो समय सकिएको छ। प्रभुको इच्छामा अर्को पालि त्यो सुन्दर प्रतिज्ञाहरूलाई हेर्नेछौँ र अगाडि बढ्नेछौँ। हुन्छ, के अरे थोरै समय एउटा सानो केही गाउन सकिन्थ्यो भने राम्रो हुन्थ्यो होला। हरेकचोटि केही गर्न खोजिरहेको छौँ, त्यसैले प्रज्वल भाइलाई स्वागत छ। हस्, धन्यवाद।